झिसमिसेमै फेवाताल किनारमा डोजर, स्थानीय आक्रोश, सरकार वार कि पारको मोडमा। पोखरा महानगरपालिकाले फेवातालको मापदण्डभित्र परेका करिब 32 संरचना डोजर चलाएर भत्काएको छ। सर्वोच्च अदालतले फेवातालको 65 मिटर मापदण्ड कायम गरी संरचना 6 महिनाभित्र हटाउन आदेश दिएको छ। यस विषयमा विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2082 चैत 22 गते आइतबार। सत्य तथ्य निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ चाहिँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। फेवातालको पानीमा जग पर्ने गरी बनेका संरचना भत्काउन शनिबार बिहान झिसमिसेमा पोखरा महानगरपालिकाको टोली खबौदी क्षेत्रमा पुगेपछि हल्ला खल्ला मचियो। राज्यको निरीहता र फितलो कानुनको फाइदा उठाउँदै फेवाताल किनारमा बनेका संरचना धमाधम डोजर चलाएपछि धेरैजना झस्किएका थिए। फेवाताल किनारमा करिब 32वटा संरचनामा शनिबार महानगरको टोलीले डोजर चलाएको छ। मानिस घरमा सुतिरहेकै बेला पुगेको डोजरले संरचनाको केही भाग भत्काएर बाँकी आफै सामान निकालेर खाली गर्न चेतावनी दिएर छाडेको छ। पोखरा महानगरले डोजर लिएर पुगेपछि स्थानीय विरोधमा उत्रिएका थिए। स्थानीयहरूले महानगरको कदम विरुद्ध खबौदीमा केही बेर सडक अवरुद्ध नै गरेका थिए। महानगरले सूचना नै नदिएर भत्काउन आएको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई फेवातालको स्थलगत अध्ययन गरेर अवस्था बुझ्न समेत उनीहरूले अनुरोध गरेका थिए। मेयर धनराज आचार्यको विरोध गरेका थिए भने संरचना भत्काउन पुगेको टोलीलाई स्थानीयले अवरोध गर्ने प्रयास गरेपछि असफल भएका थिए। त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको थियो। सो क्रममा खबौदी क्षेत्र र पर्यटन व्यवसाय कर्ण शाक्यको पार्क भिलेज, वाटरफ्रन्ट रिसोर्ट प्राङ्गण र त्यही रहेको स्विमिङ पुलमा डोजर चलाएको थियो। फेवाताल मापदण्डभित्र संरचना नबनाउन र बनेका संरचना हटाउन पटक पटक पोखरा महानगरपालिकाले अनुरोध गर्दै आएको थियो। त्यो अनुरोधलाई बेवास्ता गर्दै झन संरचना थपिँदै आएका थिए। पोखरा महानगरले पनि वर्षौंदेखि संरचना हटाउने प्रयास गर्ने, एक दुईवटा घर टहरा डोजर लगाउने गरेको थियो। यस अघिका सरकार र प्रमुख राजनीतिक दलले फेवातालमाथि सधैँ झैँ राजनीति गर्दै आएका थिए। ती दलकै आडमा सधैँ संरचना फेवाताल किनारमा थपिँदै आइरहेका छन्। पटक पटक भएका अध्ययन, सर्वोच्चले पटक पटक गरेका फैसला कार्यान्वयन गर्नुको साटो दलहरूले फेवाताललाई भोट ब्याङ्कका रूपमा मात्र प्रयोग गर्दै आइरहेका थिए। जेनजी आन्दोलनपछि फागुन 21 गते भएको निर्वाचनबाट आएको झन्डै 2/3 बहुमतका साथ बालेनको नेतृत्वमा बनेको नयाँ सरकारले सार्वजनिक गरेको 100 दिने कार्यसूचीमा फेवातालको मापदण्ड कार्यान्वयनको विषय समेत राखेको छ। पोखरा स्थित फेवाताल संरक्षित जलाधार क्षेत्रको आक्रमण अतिक्रमण हटाउन, पुनर्स्थापना, पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्यहरू सरकारवालाहरूको सहभागितामा 3 महिनाभित्र प्रक्रिया अघि बढाउन, जलाधार क्षेत्रको प्रभावकारी रूपमा संरक्षण गर्ने 100 कार्यसूचीको 76औं बुँदामा भनिएको छ। 100 कार्यसूची सार्वजनिक भएको भोलिपल्टै प्रधानमन्त्री बालेनले पोखराका मेयर धनराज आचार्यसँग टेलिफोन सम्पर्क गरी मापदण्ड कार्यान्वयनको अवस्थाबारे बुझेका थिए। मेयर आचार्यले दूषित जग्गा पहिचानको काम भइरहेको बताएका थिए भने प्राविधिक टोलीले अहिले पनि काम गरिरहेको सुनाएका थिए। मेयर आचार्यले तालघर छुट्याउने काम गरिरहेको, सर्वोच्च अदालतको फैसला अनुसार पानी बहावको उच्च बिन्दुलाई आधार मानेर 65 मिटर कायम गर्न 1055 वटा पिलर गाड्ने काम भइरहेको रिपोर्टिङ गरेका थिए। मेयर आचार्यलाई प्रधानमन्त्रीले फेवातालका सन्दर्भमा पर्यटन मन्त्रीसँग समन्वय गरेर काम गर्न आग्रह गरेका थिए। पर्यटन मन्त्री पोखराकै खडक गणेश पौडेल छन्। फेवातालको मापदण्ड कायम गर्न अहिलेसम्मको सरकार असफल रहेको र अब भने शक्तिशाली सरकार आएकोले यसले नै वार कि पार गर्न सक्ने पोखरा तरङ्गित बनिरहेको छ। मापदण्डभित्र जग्गा रहेका संरचना निर्माण गरेका अहिलेसम्म फेवातालबाट सत्ता र शक्तिको आडमा अवैध काम भइरहेकाहरूमा हलचल पैदा भएको छ। बालेन सरकारले एक्सन लिन सक्ने भएकाले यहाँ पुराना भनिएका दलमा पनि फेवातालको विषयले हलचल ल्याएको छ। यही बेला शनिबार बिहान झिसमिसेमै मापदण्डभित्र परेका संरचनामा डोजर हान्न पुगेपछि यसले थप तरङ्ग सिर्जना गरेको छ। अहिलेसम्म फेवातालको समस्या समाधान गर्न भन्दै भएका अध्ययनबाट 13वटा त प्रमुख प्रतिवेदन नै सार्वजनिक भएका छन्। फेवातालको समस्या समाधानका लागि अन्तिम अध्ययन समिति बनेर जिल्ला विकास समितिको पूर्ण सभापति पुण्य पौडेलको संयोजकत्वमा समिति गठन गरिएको थियो। अहिले त्यही प्रतिवेदनका आधारमा काम भइरहेको हो। सर्वोच्च अदालतको आदेश बमोजिम पानीको उच्च बहाव आइपुगेको बिन्दु कायम गर्दा साबिक भन्दा क्षेत्रफल बढेको पाइएको थियो। 13 मङ्सिर 2080 मा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा फेवातालको मापदण्ड कार्यान्वयन सहजीकरण समितिले गरेको अध्ययन अनुसार तालले ओगटेको क्षेत्रफलमा 1200 रोपनी क्षेत्रफल बढेको पाइएको हो। सर्वोच्च अदालतले गत 2080 असार 4 गते फेवातालको मापदण्ड 65 मिटर नै कायम गर्नु भनेर आदेश गरेको थियो। 2078 चैत 16 गते पोखरा महानगरपालिकाको 15औं कार्यपालिका बैठकले फेवातालको मापदण्ड 65बाट घटाएर 30मा झारेको थियो। मेयर मानबहादुर जीसीको कार्यकाल सकिने बेला गरेको यो निर्णय विरुद्ध दोस्रो पटक अधिवक्ता खगेन्द्र सुवेदी लगायतले सर्वोच्चमा रिट हालेका थिए। त्यही रिट उप 2080 असार 4 गते न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फयालको इजलासले मुख्य गरी तिनै तहको सरकारलाई चारवटा आदेश गरेको थियो। पहिलो, फेवातालको वरिपरि वर्षायामको उच्चतम पानीको बहाव बिन्दु भए प्लङ किनारबाट 65 मिटरसम्मको क्षेत्रफलमा रहेका घर, भवन, व्यापार व्यवसाय, होटल, रेस्टुरेन्ट, रिसोर्ट सहित सबै खाले व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना 6 महिनाभित्र अनिवार्य रूपमा हटाउन खाली गर्न भनिएको थियो। साथै 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषित गर्न आदेश गरिएको थियो। सर्वोच्चले 6 महिनाभित्र खाली गराउनु भने पनि 2080 मङ्सिर 13 गते गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा मापदण्ड कार्यान्वयन सहजीकरण समिति गठन गरिएको थियो। त्यही समितिले पानीको उच्च बहाव बिन्दु पत्ता लगाएर पिलर गाडेको हो भने दूषित जग्गा पहिचान गर्ने काम गरिरहेको जनाएको छ। सर्वोच्चको आदेशको दोस्रो बुँदामा संरक्षित जलाधार घोषणा गरिएको क्षेत्र भएकाले फेवातालको स्रोत मुहानदेखि जलाधार क्षेत्रको संरक्षणका लागि भू तथा जलाधार क्षेत्र संरक्षण ऐन 2039 ले तोके बमोजिम गर्ने भनिएको थियो। तेस्रो नम्बर बुँदामा फेवातालको विक्रम सम्वत 2018 सालदेखि विक्रम सम्वत 2031 सालसम्म कायम रहेको जग्गाको मुआवजा सम्बन्धी विवाद समेत रहेको नदेखिएको र देखिएको भए सोही समयमा टुङ्गिएको मानिनुपर्ने तालको जग्गा र सोको डिल नेपाल सरकारको सरकारी जग्गा भएकाले फेवातालकै नाममा रहने गरी गर्न भनिएको थियो। सर्वोच्चले गरेको आदेशमा चौथो नम्बरमा दूषित जग्गा र यसको मुआवजाको सन्दर्भमा उल्लेख गरिएको छ। 2018 सालदेखिको तालको जग्गा ऐलानी प्रति वा अन्य प्रकारका सार्वजनिक जग्गा बाहेक 2032 र 33 सालतिरको नाफीभन्दा पहिले देखिएको साबिक दर्ता स्रष्टा तिरो निरन्तर भोगमा रहेकाले हकमा भने फेवातालको वर्षायामको उच्चतम पानीको बिन्दुको किनारबाट 65 मिटरको मध्यवर्ती हरियाली क्षेत्र कायम गर्न आवश्यक पर्ने 2018 देखि 2031 सालसम्म कायम रहेको ताल र तालको डिलभन्दा बाहिरको जग्गाको हकमा मात्र कानून बमोजिम मुआवजा दिनुपर्ने देखिँदा सो पहिचान गरी उचित मुआवजा दिन व्यवस्था मिलाउन भनिएको थियो। यसको अर्थ 2031 सालपछि दर्ता भएको फेवातालको 65 मिटर मापदण्डभित्रका जग्गा दूषित भन्ने हो। 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपमा हरियाली क्षेत्र घोषित गर्न पनि सर्वोच्चको आदेश थियो, तर अहिलेसम्म त्यस्तो कुनै काम नै हुन नसकेको हो। यसअघि पनि सर्वोच्चको आदेश समयमै कार्यान्वयन नगर्दा गण्डकी संघ प्रदेश सरकार र पोखरा महानगरपालिका अवहेलना मुद्दा खेपेका थिए। त्यही मुद्दाकै कारण सर्वोच्चको अर्को आदेशले जिल्ला विकास समिति कास्कीका पूर्व सभापति पुण्य प्रसाद पौडेल संयोजकत्वमा गठित समितिले 2077 फागुन 2 गते 4 किल्ला तोकेर सीमाङ्कन प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदन फागुन 18 गतेको राजपत्रमा प्रकाशित भएको थियो। राजपत्रमा प्रकाशित प्रतिवेदन अनुसार फेवातालको क्षेत्रफल 911,255 रोपनी कायम गरिएको थियो। पौडेल संयोजकत्वमा भएको अध्ययन प्रतिवेदन भन्दा पहिले सर्वोच्चको आदेश बमोजिम तालमा हुने उच्च महाबिन्दुलाई आधार मानेर 65 मिटर मापदण्ड कायम गर्दा तालले ओगटेको क्षेत्रफल बढेको छ। समितिले फेवातालको हाई प्लट लेभल 754.95 कायम गरिएको हो भने उक्त बिन्दुलाई आधार मान्दा तालले ओगटेको क्षेत्रफल 6343 वर्ग किलोमिटर 12,046.83 पैसा 3 दाम कायम हुन आएको छ। यसरी हेर्दा फेवातालले ओगटेको क्षेत्रफल 1293 रोपनी क्षेत्रफलले बढेको देखिएको छ। सर्वोच्च अदालतले तोकेको 65 मिटर समेतको क्षेत्रफल 7396 वर्ग किमी 14,577 रोपनी हुन आएको मेयर आचार्यको भनाइ छ। पानीको उच्च बिन्दुलाई नै आधार मानेर 65 मिटर कायम गरिने भएको छ। सर्वोच्चले आदेश अनुसार दूषित जग्गाको खारेजी, अवैध संरचना भत्काउँदै सौन्दर्यीकरण गर्ने र 65 मिटर कायम गर्ने कायम अहिले भइरहेको मेयर धनराज आचार्यले बताएका छन्। मेयर आचार्यले अहिले दूषित जग्गाको पहिचान, मुआवजा दिनु नपर्ने जग्गा छुट्याउने काम भइरहेको दावी गरेका छन्। 61 साल पछाडि दर्ता भएका जग्गाको लगत कट्टाको लागि पनि काम भइरहेको उनको भनाइ थियो। पुण्य पौडेल संयोजक समिति प्रतिवेदनमा 1479 रोपनी फेवा तालबाट अतिक्रमण भएको उल्लेख छ। 881 कित्ता जग्गा तालभित्र पर्ने प्रतिवेदन देखाएको छ, जसमध्ये जम्मा 558वटा कित्ताको 916 रोपनी 8 आना क्षेत्रफल जग्गा व्यक्तिको नाममा फिलबुकमा नै दर्ता भएको देखिन्छ। बालकोटबाट छुट दर्ता सुविधा लिएर 477 रोपनी 12 आना थप जग्गा पनि व्यक्तिको नाममा गएको प्रतिवेदनमा छ। अदालतको फैसलाका आधारमा पनि फेवातालको 86 रोपनी जग्गा व्यक्तिको नाममा गएको छ। फेवातालभित्र पर्ने 133 रोपनी जग्गा व्यक्तिले भोगचलन गरिरहेको र उनीहरूको नाममा दर्ता प्रक्रियामा रहेको पाइएको छ। यसैगरी तत्कालीन राजाको हुकुम प्रमाङ्गीबाट 1 रोपनी भन्दा धेरै जग्गा व्यक्तिको नाममा गएको र त्यो बेला अदालतको फैसला 75वटा कित्ताको 86 रोपनी क्षेत्रफल दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। यसरी हेर्दा फेवातालको कुल 1610 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको हो। यस्तै सरकारको नाममा रहेको 907 रोपनी जग्गा पनि फेवातालको नाममा कायम गर्नुपर्ने समितिले बताएको छ। यसमध्ये 503 रोपनी जग्गा हरप्न खोलाको नाममा मात्र कायम गरिएको प्रतिवेदनमा छ। विश्वप्रकाश लामिछाने प्रतिवेदनका आधारमा 2068 असार 23 गते खगेन्द्र सुवेदी लगायतले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसैकै आधारमा सर्वोच्च अदालतले 2075 वैशाख 16 गते फेवाताल सम्बन्धी तीनवटै सरकारलाई निर्देशनात्मक आदेश गरेको थियो। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ पोखराको फेवाताल वरिपरि जग्गा अतिक्रमण गरेर संरचना बनाउनेहरूलाई रातारात बालेन सरकारले कानुनी प्रक्रिया अन्तर्गत कारवाही गर्दै गइरहेको छ भने यहाँहरूलाई यो समाचार कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु आजको खबर बुलेटिनबाट। हवस् त, नमस्कार।